सुदन गुरुङले राजिनामा दिन बित्तिकै सुदन गुरुङसँगै सरकार पनि सती गएको हो। सुदन गुरुङ नहुँदासम्म केही पनि काम हुँदैन। संसदमा सुदन गुरुङ जस्तो योग्य मान्छे कोही पनि छैनन् अरू भन्न खोजा हो।
बहुमतको सरकारलाई दुई तिहाई बहुमत
त्यति हो भने त अरूले राजिनामा दिएर भइहाल्यो नि। किन च्याट जिपिटीमा हेरेर संसद काम भाषण गर्नु पर्यो? राजीनामा दिनु पर्दैन? त्यो खोज्या हो, त्यो विधि त्यो थिति बसाल्न खोज्या हो।
के प्रधानमन्त्रीलाई प्रधानमन्त्री बन्छु भनेर हो?
दुई तिहाईको सरकारले त्यो गर्न सम्भव छ, छुट छ। जनताका प्रश्नको सामना गर्नुपर्छ।
प्रधानमन्त्री बन्छु भनेर हो?
सुन्नुहोस् तपाईँ, जन अहिले पनि माइती घरमा हजारौँ नागरिकहरू सुतिरहेछन्, दिनकै आन्दोलन भइरहेछ।
अहिले मात्र अनि
सुकुम्बासीको अवस्था हेर्नुभयो तपाईँले? सबैभन्दा धेरै रासपाको झन्डा सुकुम्बासी बस्तीमा थियो, आज उठीबास गर्नु भएन, त्यो अपेक्षा गरे हो।
होइन, तपाईँ सुन्नुहोस् न, तपाईँ एक्लै चाहिँ जबरजस्ती गरेर बोल्न खोज्नुहुन्छ?
त्यो हो भने तपाईँ हनुमान बन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन, तर सत्यको सत्य गलतको गलत भन्न यो नेपाली युवाको ताकत छ, क्षमता छ, हामी भन्छौँ।
होइन, संसदै माइती घर जस्तो बनायो भन्ने कुरो छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ
हामीलाई अरू केही पनि थाहा छैन।
हिजोको घटनालाई कसरी हेर्नुभयो त?
हिजो के भयो घटना
हिजो त त्यहाँ त सुर्कासुर्की भयो त।
संसदमा देख्नु भएन त्यहाँ त्यो रिङ हो कि रेस्लिङ गर्ने ठाउँ हो कि त्यो कानुन बनाउने ठाउँ?
त्यो थाहा छैन हामीलाई। उनीहरूले के गर्छन् त्यो उनीहरूले जानुन् नि, उनीहरूले जान्नु पर्दैन। उनीहरूको पार्टी छ, नेतृत्व होला, उनीहरूले कारवाही गर्ला नि। कानुन नियम कानुन सभामुख हुनुहुन्न त्यहाँ, त्यो मलाई सोध्ने हो।
काङ्ग्रेसका
सभामुखले यदि कुनै संसदले त्यहाँ अभद्र व्यवहार गर्यो, नियम कानुन मानेन भने त निलम्बन गर्ने व्यवस्था छैन, गरे भइगयो नि निलम्बन।
अनि सुन्नुहोस्, हिजो तपाईँ माइती गरेर जेनजी आन्दोलन सुरु गर्ने त यहीँबाट सुरु गर्नुभयो। आज दुईवटा सरकार बनिसक्यो, तपाईँ यहीँ हुनुहुन्छ, कहिले छोड्ने माइती घर तपाईँ?
सुन्नुहोस्, हामी कुनै पदको लागि, हामी कुनै शक्ति केन्द्र धाउनको लागि, हामी कुनै पदमा गएर भ्रष्टाचार गर्नको लागि, अकुत सम्पत्ति कमाउनको लागि हामी माइती घरमा आएको होइन। भदौ 23 र 24बाट कतिवटा सरकार, दुईवटा सरकार बनेनन्। हामी अझ पनि सुन्नुहोस्, नेपाली जनताको निरन्तर आवाज उठाउनु हाम्रो गल्ती हो, कमजोरी हो।
दुईवटा सरकार बनिसक्यो, तपाईँहरू माइती घरमा माइती घरमै
हामीले के अब बिक्नु पर्ने हो? कुनै शक्ति केन्द्रको चाकरी गर्नुपर्ने हो? विदेशी शक्तिको फन्डले चल्नुपर्ने हो? होइन भने सुन्नुहोस्, होइन, कसको गरे प्रुफ छ?
नगरे हो र तपाईँले चाकरी?
कसको गरे? तपाईँ हावा कुरा गर्ने।
होइन होइन
सुन्नुहोस्, हामी निरन्तर
प्रधानमन्त्रीसँग के तपाईँहरू सिङ्गल सिङ्गल भिडे हो त
होइन
सुन्नुहोस्, हामी निरन्तर यो देशका न्यायको, यो देशका भूमि पीडितको, सुकुम्बासी पीडितको
अनि?
होइन, बिचमा यो बिचमा होइन, यो बिचमा तपाईँहरू चाहिँ नि मुन्डु।
हामी आवाज बोलिरहेका छौँ। हामीलाई संसदमा जानुपर्ने जरुरी छैन। कसैका खुट्टा छैनन्, कोही 20 दिनको बच्चा ल्याएर बसिराख्नु भएको छ, हेर्नु पर्दैन।